यसको समस्या वास्तवमा हो भन्ने हो भने यो इभी गाडी चाहिँ सरकारलाई, नेपाल सरकारले चाहिँ यो गाडी ल्याएकै गलत भन्नुपर्छ। किन भन्दाखेरि डिजेल गाडी जति यो गाडी राम्रो चाहिँ त्यति प्रयोग चाहिँ त्यो त्यति राम्रो चाहिँ नभएको जस्तो महसुस भएछ हामी व्यवसायी मित्रहरूलाई। अनि त्यहाँबाट अहिले हाम्रो इभी गाडीको भनौँ गाडी चाहिँ अलि हाइट भएर यात्रुहरूलाई त राम्रै हुन्छ। के हुन्छ भने चालकहरूलाई चाहिँ त्यो गाडी चालकहरू बेलुका 8 बजे 7 बजेसम्म यात्रुहरूलाई सेवा गर्छ। बेलुका गएर चाहिँ चार्ज गर्नलाई एकदम कठिनाइ छ। अब भनौँ 75% चार्ज गर्नलाई 90 मिनट लाग्यो त्यो गाडी चार्ज गर्नलाई भन्दाखेरि। चालक गएर लाइन बस्नुपर्छ 11 बजेसम्म 12 बजेसम्म लाइन बसेर त्यो चालकले भोलिपल्ट भनौँ न यात्रुहरूलाई सेवा चाहिँ बिहान 5 बजेदेखि कलेज जान्छ बच्चाहरू, 6 बजेदेखि जान्छ। जाने बेला त्यो बेला चाहिँ यात्रुहरूलाई चाहिँ सेवा दिन सक्ने हो कि होइन त्यो पनि हेर्नु पर्यो। त्यहाँबाट आएर यो गाडी नै ल्याएकै गलत जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो डिजेल गाडी जस्तो चाहिँ त्यति राम्रो चाहिँ छैन यो विद्युतीय गाडी चाहिँ। सरकारले ठाउँ ठाउँमा चाहिँ चार्जिङ स्टेसन हालिदिनु पर्यो। त्यहाँबाट आएर भनौँ न प्राप्त रूपमा चाहिँ चार्जिङ स्टेसन नभएको हुनाले पनि यो व्यवसायहरूले दुःख पाइरहेछ अहिले। हाल चाहिँ यो सरकारको, नेपाल सरकारको नियम नीति अनुसार चाहिँ अहिले चाहिँ 20 वर्ष हाम्रो 95वटा माइक्रो छ डिजेल गाडी टोयोटा, त्यो हटाएर चाहिँ हाल चाहिँ 20वटा गाडी हालेको छु हामीले। अब खास वास्तवमा भने काठमाडौँ भ्यालीमा त त्यति गाडी छैन। हाम्रो भवानपाउमा भनौँ 23 नम्बर सार्वजनिक माइक्रोमा त्यहाँ 47वटा छ, बालाजुमा 18वटा छ। अहिले म कहाँ सामखुसी यातायात प्रणालीमा 20वटा अस्ति भर्खर हालेको छु। त्यहाँबाट 5 नम्बर वसुन्धरा माइक्रोमा 15वटा छ। त्यहाँबाट 27 नम्बर माइक्रो त्यो रुटमा चाहिँ 26वटा छ। अहिले त्यति चाहिँ ऊ छैन। 14 नम्बरमा भनौँ लगनखेलमा जम्मा 3टा गाडी चलाएको छ। त्यति चाहिँ ऊ चाहिँ भएको छैन। काठमाडौँ भ्यालीमा चाहिँ त्यति गाडी चाहिँ राम्रो चाहिँ लागेको छैन हामीलाई। अब लङ रुटको लागि पनि भनौँ त्यो कुनै कच्ची बाटो भयो भने एकदम स्पिड पछाडिको चक्का घुमेर एकदम स्लिप खाने त्यो भइरहेछ इभी गाडीको। त्यति चाहिँ प्राप्त रूपमा चाहिँ व्यवसाय चाहिँ खुसी छैन। अहिले त सम्म त चलाइरहेछ केही व्यवसायीहरूले। अहिले चाहिँ पहिला जस्तो चाहिँ त्यति ऊ पनि छैन। किन भन्दाखेरि यो विद्युतीय गाडीको मात्रै हेरेर त्यो रुटको लागि स्पिड धेरै हुने, त्यो कुनै दुर्घटना भयो भने हाम्रो नेपालमा चाहिँ बाटोको कारणले नै त्यो गाडी चाहिँ त्यति सुरक्षा ऊ भएको जस्तो विद्युतीय गाडी राम्रो जस्तो लाग्दैन। किन भन्नुहुन्छ भने त्यो गाडी दुर्घटना भइसके एक इन्ची पनि चल्दैन। किन भन्दाखेरि जहाँ दुर्घटना भयो त्यो स्विच सिस्टम भएको हुनाले त्यो गाडीको चक्का चारै चक्का ब्रेक लक हुन्छ। त्यो भएको कारणले चाहिँ त्यति चाहिँ राम्रो चाहिँ छैन त्यो गाडीहरू। हिजो डिजेल गाडी आउँदाखेरि 13-14 लाखमा आएको थियो, अहिले 51 लाखमा आएको छ। त्यो भएको हुनाले ब्याजै यसको महँगो पर्ने भयो। अनि त्यो भएको हुनाले ब्याजदेखि लिएर अब गाडी त अहिले नयाँ नयाँ गाडी एउटा मोटर गयो भने 3-4 लाख रुपियाँ जान्छ। कुनै टायर त्यत्तिकै खान्छ, डिजेल गाडीभन्दा यो विद्युतीय गाडीमा टायर धेरै खान्छ। अब यो चाइनिज गाडी भएको हुनाले चाहिँ हिजो विगतका दिनमा हाम्रो बसहरू जर्मन बस कति बलियो थियो, अहिले टाटा बस आउँदाखेरि त्यत्तिकै कमजोर भयो जस्तो। यो हिजो जापानिज गाडी त्यत्तिकै राम्रो थियो, अहिले यो चाइनिज गाडी चाहिँ बम्पर छोयो भने बम्पर भ्याट्टै फुट्छ। अब त्यो पहिलाको बम्परहरू जापानिज गाडीमा फुटे पनि त्यो टाल्ने मिल्छ, यो चाहिँ त्यस्तो छैन, बम्परै ढिका ढिका फेर्नु पऱ्यो, कस्टै धेरै आउने भयो यसको। अब सरकारले त भनौँ भने हरेक चिज कटौती गर्यो भने सरकारै चल्ने अवस्था छैन। यो यातायात क्षेत्रले गर्दाखेरि यो भनौँ न आदि त के अरे पैसा आदि कर त्यो देश चलाउने के अरे आय स्रोतै यो विद्युतीय गाडीदेखि लिएर डिजेल गाडीदेखि लिएर सबैले आय स्रोत यो गाडी बन्द गरिदियो भने पुग्छ वास्तवमा भन्यो भने। अब गाडी आएको आय भएको भएछ। अब दुर्घटना भनौँ, त्यहाँबाट आएर भनौँ न चालकलाई अलिकति राम्रोसँग चालकलाई एउटा गाडीमा चालकले यति वर्षसम्म चलाउन पाउने भनेर गरिदियो भने, ठाउँ ठाउँमा स्टप राखिदियो भने, अब भनौँ प्रशासनले त्यत्तिकै ट्राफिकहरूको प्रशासनले त्यत्तिकै पेले हुन्छ, चिट काटे काटे हुन्छ, उनीहरूलाई चित्त बुझेन भने अब यात्रुहरूले कुनै ठाउँमा यात्रुहरूकै ऊ हुन्छ, अब बाटोघाटो त्यत्तिकै बिग्रिरहेछ, त्यो भयो भने चाहिँ अलि राम्रो होला जस्तो। अनि एउटा दुर्घटनाको चाहिँ हाम्रो भनौँ न महासङ्घ लगायत सब यो मन्त्रालयदेखि लिएर सबै ठाउँमा कुरा पुगिरहेछ। बास्केट फोन हालिदियो भने दुर्घटनाको बास्केट फन्ड एउटा सरकारले गर्यो भने दुर्घटना 3 लाखसम्म बिमाबाट आउँछ। 3 लाखभन्दा माथि भइसकेपछि त्यो बास्केट फन्डले चाहिँ उपचार गर्ने भयो भने त्यो भयो भने पनि ऊ के अरे व्यवसाय बचिन्छ। अब व्यवसाय त यो केही वर्ष मात्रै हो, यो इभी चलाइसकेपछि व्यवसाय त पलानै हुन्छ। अहिले स्वरोजगार व्यवसाय मात्रै छ। अहिले भनौँ भने स्वरोजगारको धेरै 90% स्वरोजगार भइसक्यो अहिले व्यवसाय। पुरानो व्यवसाय त सबै पलानै भइसक्यो, कसैको घरै लिलाम भएछ, कसैको के भइरहेछ। अब हिजोको विगतका दिन जस्तो चाहिँ अहिले चाहिँ व्यवसाय गरेर खाने त पोसिबलै छैन। मलाई त इन्डियन गाडी नै त्यो के अरे इन्धन गाडी नै सजिलो लाग्छ। किन भन्दाखेरि राति जति बजे भन्यो त्यति बजे खुरु गयो, तेल हाल्यो, हिँड्यो। अब यो विद्युतीय गाडी त चार्ज गरेर 90 मिनट, 75% गरेर चार्ज गर्नलाई 90 मिनट लाग्छ भनेपछि त्यहाँ कतिवटा गाडी लाइन हुन्छ। हाम्रो अब डिजेल गाडी हाल्ने गयो भने त 5 मिनटमा भर्छ तेल, जति हाले पनि। भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ क्यु बस्ने पर्छ। क्यु बस्ने पर्दाखेरि अब 5वटा गाडी चार्ज गर्नलाई त 5 घन्टा लाग्ने भयो नि त, 4 घन्टा मिनिमम 4 घन्टा लाग्ने, 4 घन्टामा आउने भनेपछि कतिवटा नोजल हाल्ने, त्यो गाडी पनि एउटा ट्रान्समिटर हाल्नलाई नि त्यत्रो महँगो हुन्छ भन्ने बित्तिकै हालिदिँदैन सरकारले, भनौँ विद्युत प्राधिकरणले भने जस्तो हुन्छ। अब यो एउटा 80 केबीको हाल्नलाई एउटा ट्रान्समिटर दुईवटासम्म भ्याउँछ अरे, एउटा ट्रान्समिटर चाहियो, एउटा ट्रान्समिटरको कति कस्ट आउँछ, त्यो फेरि रातभरि चार्ज गरिदिनु पऱ्यो, फेरि जग्गाको कस्ट भनौँ न बालमा त्यत्तिकै हुनु पऱ्यो। त्यही भएको हुनाले यसले चाहिँ एकदमै अप्ठ्यारो भइरहेछ व्यवसायीहरूलाई। अनि त्यहाँबाट आएर एउटा पठाउको भनौँ, अहिले पठाउकै भनौँ, एउटा पठाउको साथीहरूलाई त मैले नराम्रो भनेन, एउटा बाहिर जानुभन्दा यहीँ रोजगारी गरेर खाएको त राम्रो हो। दुर्घटना भयो भने पठाउमा गाडीमा आएर ठोक्यो भने गाडीमा जसरी भयो भने ठुलोको गल्ती देखाइदिन्छ, ठुलोले औषध दिन्छ। केही भएर भित्तामा गएर ठोक्यो भने त्यो पठाउमा बस्ने यात्रुहरूलाई चाहिँ कसले औषध दिन्छ? 3 लाखभन्दा बेसी त हुँदैन। अब त्यो पैसा तिर्न सकेन भने जेल चलान गर्ला, मुद्दा खेल्ला, त्यो ठाउँमा जेल चलान गरेर मुद्दा खेल्ला, त्यो मान्छेलाई औषध उपचार गर्नु पाउने मानवको क्षति चाहिँ कसले बेहोर्ने त? त्यो पनि हेर्नु पऱ्यो। पठाउ इन्ड्राइभ भनौँ जुन त्यस्तो जुनै पनि छ, सरकारले चाहिँ यसमा चाहिँ उसलाई पनि ट्र्याकमा ल्याएर उसको पनि ट्याक्स लिएर यो कालो प्लेट हामीले मात्रै यो गाडीले मात्रै तिर्ने होइन, त्यसले पनि कमाएपछि त्यसले पनि जति कमायो त्यसको चाहिँ ट्याक्स चाहिँ सरकारलाई तिर्नुपर्छ भनेको हुनाले त्यस्तो लागेको हुनाले मैले चाहिँ के भनेको कालो प्लेट उसले कमाएर खाने नपाउने, यहीँ बसेर रोजगार पाउनु पठाउनेको लागि पनि राम्रो हो। त्यही भए पनि ट्र्याकमा बसेर सबै नियमअनुसार नीति नेपाल सरकारको नियमअनुसार चाहिँ गर्नु पर्यो भने हामी व्यवसायीले भने हो, त्यो म विरोधी चाहिँ होइन, होइन। अन्य विदेशी अन्य देशमा पनि छ, हाम्रो इन्डियामा पनि भनौँ, के अरे चाइनामा भनौँ, विदेशमा भनौँ, जुनैसुकै ठाउँमा पनि यो हाम्रो भाडाको गाडी भनेकै सरकारले चलाउनु पर्ने वास्तवमा भन्यो भने। अहिले त नेपालमा हामी आफै व्यवसायीहरूले थोरै लगानी गरेर यो सेवा दिइरहेको, सरकारले त हेरेको छैन अहिलेसम्म। यो व्यवसाय भन्ने बित्तिकै यहाँको नेपालको नागरिकै होइन जस्तो व्यवहार गर्नुहुन्छ। प्रशासनमा जाऊ, जुनै ठाउँमा पनि जाँदाखेरि हामी यो नेपाली नागरिकै होइन जस्तो। व्यवसाय भन्ने बित्तिकै अब दुर्घटना हुन्छ, नियम नीति अनुसार प्रशासनले भनिदिनु पऱ्यो नि, मिल्नुहोस्, मिल्नु त मिल्ने, कसरी मिल्ने त? मेरो धेरै दुर्घटना भयो, अस्ति मात्रै मैले दुर्घटना भयो, लाइसेन्स पनि थिएन त्यसको, ठोक्यो बसमा ठोकेपछि 48 लाख खर्च गरिन्छ। यो भाडा चाहिँ इन्धनको जति हो विद्युतको पनि त्यो किन भन्दाखेरि मूल्यको आधारबाट चाहिँ यो चाहिँ भाडा नघटेको। यो कन्भर्ट चाहिँ होइन, यो चाहिँ रुट पर्मिटको लागि मात्रै हिजोको विगतका भनौँ न 2051 सालदेखि ज वर्गको गाडी चाहिँ भित्र नछिराउने भनेर चाहिँ रात प्रकाशित गरेको थियो। त्यसमा चाहिँ हाम्रो नेपाली राष्ट्रिय महासङ्घदेखि लिएर सबै लागेर रात प्रकाशित गरेर त्यहाँबाट चाहिँ ज वर्गको चाहिँ कालो नम्बर प्लेट चाहिँ सट्टा भर्ना मात्रै हाल्ने भनेर चाहिँ गरेको छ। यो चाहिँ हाम्रो 95वटा माइक्रो छ, 95वटाको स्क्रैप गरेर जुन चाहिँ गाडीको स्क्रैप गरेर पर गाडीको पर एउटा आउने यो इभी गाडी कन्भर्ट गर्ने भनेर हामीले खोजेको। यो नेपालको पैसा चाहिँ विदेशमा किन पठाउने भनेर कन्भर्ट गर्ने 8-10 लाख रुपियाँ लाग्छ भनेर मैले डिजेल गाडीको इन्जिन निकालेर चाहिँ ब्याट्री हालेर चाहिँ हामीले त्यो पनि कन्भर्ट गर्नु भनेर सरकार मान्नुभयो। त्यो अपाङ्गको सहज हुने चाहिँ त्यो ऊ चाहिँ हालेको छैन। अब सिट चाहिँ छ, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक सबै छ, सिटमा चाहिँ टाँस दिएको छु। अब हाम्रो अपाङ्ग मैत्री गाडी चलाउनलाई त्यो रोक्ने ठाउँै छैन त स्पेस। मैले दिगो यातायात चलाएको थिएँ सरकारकै प्रोजेक्टमा नगर विकासबाट। अहिले हामी केही नभए पनि यो लकडाउन पछि 4 करोड रुपियाँ घाटा छ। त्यो गाडी सरकारसँगले चलाएको गाडीमा यो बाटोको स्पेस ठुलो, सानो भएको हुनाले गाडी ठुलो चौडाइ ठुलो भएको हुनाले भनौँ न प्रशासनदेखि लिएर यहाँ गाडी ठुलो भयो, यो दुर्घटना भयो भने दुर्घटना धेरै हुने त्यो सानो बाटो भएको हुनाले, त्यही भएको हुनाले हामी गाडी पनि चलाउनु छैन। यो नगर विकासलाई गाडी लिएर जानु, जे गर्नुपर्छ गर्नु, हामी पैसा तिर्छु, जति घाटा हो यो गाडी लिएर जानु भन्दा पनि लिएर गएको छैन। हामीलाई चाहिँ एकदमै मार परिरहेको छ। यो दिगो सार्वजनिक यातायात चाहिँ हामीले चलाएको 4 करोड रुपियाँ घाटा छ अब हामीलाई। त्यही भए पनि हामीले इज्जतको लागि हामी यहाँकै स्थानीय पनि भएको हुनाले अब गाडी चलाउन सकेन भने दिगो यातायात कसले चलायो भन्दाखेरि मेरै नाउँवाला सानो काजी प्रजापतिले चलायो भनेर, त्यही भएको हुनाले इज्जतले मात्रै यो दिगो यातायात चलाइरहेको हो। यो सामखुसी पनि म 25 वर्ष भयो यो समिति खडा गरेर, 25 वर्षदेखि निरन्तरता मैले चलाइरहेको भएर मात्रै हो। पहिला विगतका दिनमा एकचोटि ऊ लफडा भएको थियो यो समितिमा, मैले छोडिदिँदाखेरि एक वर्षमा टस नस भइसकेको थियो, दुईवटा समिति भएको थियो। मेरो चाहिँ केही व्यक्ति मसँग थियो, अर्को व्यक्ति अर्को रुस्तो भएर गएको व्यवसायले पनि मै चाहिन्छ भने फेरि आएर यहाँ जोइन गरेको हो, नभए त दुईवटा ऊ भइसकेको थियो। यो सरकारको नीति के हुन्छ त्यो बेला सरकारको नीति र नियमअनुसार गर्ने हो। त्यहाँबाट आएर अब भनौँ अहिले व्यवसायले 20 जना हालेछ, 20 जनालाई यो इभी गाडी चालकहरूलाई धेरै नै गाह्रो भयो भनिरहेको छ। चालकहरूले ट्याममा सुत्ने पाउँदैन, दिनभर ठकाइ लाएर आइरहन्छ। बिहान 5 बजे 5:30, 5 बजे उठेर 5:30 बजे ग्यारेजमा गएर गाडी निकालेर 6, 5:45 बजे त कलेजको बच्चाहरूलाई कलेजमा पुऱ्याइदिनु पर्यो। त्यो भएन भने फेरि स्थानीय मान्छे कराउँछ, भोलिदेखि गाडी नल्याउनु हाम्रो बच्चाहरूलाई भएन तपाईँको भन्छ। त्यही भएको हुनाले चालकहरूलाई चाहिँ एकदम कठिनाइ भइरहेछ। अब सरकारको नीति नियम के हुन्छ त्यसमै हामी चाहिँ बस्नुपर्छ जस्तो लाग्छ। अब 20 वर्ष गाडी पनि भनौँ न फिटनेसको आधारबाट चलाउँ, यो गाडी कुन चाहिँ के गर्ने हो, 5-7 लाख रुपियाँ खर्च गरेर सरकारले राम्रोसँग गाडी बनाउनु पर्यो ल यो भनेर फिटनेसको आधारबाट चेकिङमा गरेर राम्रोसँग गऱ्यो भने त्यही गाडी चल्थ्यो त। अहिले त्यो गाडी 93 लाख रुपियाँ जान्छ, हिजो 13 लाखमा आउने जापानिज गाडी। अहिले त यो हामीलाई छोरा बेचेर के भन्ने अब घरमा काम गर्ने किनेर ल्याएको जस्तो भइरहेको छ यो गाडी। हामीले भनिरहेछ यहाँ पनि चोक चोकमा भनिरहेछ। अब यहाँ मात्रै प्रशासनले केही चित्त बुझेन भने ल्यामका ल्याम चिट काटिदिन्छ। अब दिनको 1000 2000 बच्दैन, एक टिपमै 1000 रुपियाँ काटिदिन्छ। हामीले त के भनेको छ, सरकारले चाहिँ पिक एन्ड ड्रप चाहिँ त्यो स्टप बनाइदिनु भन्दा भन्दा पनि अब भनौँ हाम्रो आर्नेसीमा पनि हेर्नु, त्यो गाडी आउनु पाएको छैन, गाडी रोक्ने ठाउँ हुँदैन, स्वाट्ट जान्छ, ऊ हुन्छ। एउटा स्टपमा अपाङ्ग मैत्री गाडी बनाउनलाई सरकारले त त्यही आधारको बनाउनु पऱ्यो नि। विदेशबाट ल्याएर गाडी त विदेशबाट आयात गर्ने हो, यहाँ नेपालमा त बनाइन्न। अपाङ्ग मैत्री बनाइसकेपछि त्यो गाडी रोक्ने ठाउँ चाहिँ बनाइदिनु पर्यो। अहिले हाम्रो दिगो यातायातमा मैले अपाङ्ग मैत्री सबैमा छ, गाडी त्यो लिक निकाल्दाखेरि राख्ने ठाउँ हुँदैन, लिक निकाल्दाखेरि बाटो पुरै ब्लक हुन्छ, बाइकवालादेखि सबैले गाली गरेर जान्छ। अनि अपाङ्ग मैत्री कसरी चलाउँछ त भन्दाखेरि विदेशमा हेर्नु त गाडी कसरी चलाउँछ, अपाङ्ग मैत्रीको के भएर त्यो लिप निकाल्नुपर्ने गाडी डाउन हुन्छ ठ्याक्क ऊ भएर, अपाङ्ग मैत्रीदेखि लिएर सबैको स्टप हुन्छ। हामी कहाँ स्टप छैन। अनि जुन देशमा सियोको पाल एउटा खोप्न सक्दैन त्यही देशमा ठुल्ठुलो कुरा गरेर कहाँ चाहिँ हुन्छ भनौँ। विदेशमा हेरौँ, इन्डियामा त्यत्रो गाडी बनाउँछ, त्यहाँ कस्तो पुरानो पुरानो गाडी चलाइरहेछ। जुन चाहिँ गोरुको सिङ छैन उसको नाम तिखे भनेको जस्तो यो देशमा मात्र यस्तो। हामी त यात्रु, हामी व्यवसाय गरेर खाने उही छैन कि अहिले वास्तवमा भन्यो भने। सरकारको कुरा गरौँ, अब भनौँ पनि नहुने नभनौँ पनि नहुने। प्रशासनमा जाऊ, ट्राफिकमा जाऊ, के अरे जुनै के भनौँ सिडिओ कार्यालय अदालतमा जा, हामी यति पीडित भइरहेको थियो व्यवसायहरूको त त्यत्तिकै फोकटमा पैसा उम्रिने जस्तो सोच्छ जुनै ठाउँमा जाँदाखेरि। अरू राजनीतिक दललाई पनि भनौँ न, गाडी दिएन भने पनि नहुने, गाडी दियो चुनावमा दियो यताउता दियो नभए फुटाल्ने। अब विद्यार्थी हेरौँ सबै ठाउँमा खासै वास्तवमा भने विद्यार्थीले हेर्दाखेरि हामीलाई सहुलियत चाहिएला जस्तो हुन्छ। हामी सबैजना विद्यार्थी हो नि त। अब व्यवसायमा हिँडेपछि हामी चाहिँ घाटामा, व्यवसाय घाटामा व्यवसायहरूले चाहिँ पेलेको जस्तो लाग्छ कि। एक आपसमा सबैजना आफ्नो आफ्नो ठाउँमा सही ठाउँमा बसिदियो भने चाहिँ यो देश चाहिँ राम्रो बन्छ जस्तो लाग्छ होइन। अरू त के भन्ने र, अब हामी यात्रुहरूले पनि हाम्रो व्यवसायहरूलाई चाहिँ यसरी लगानी गरिरहेको छ, यस्तो यस्तो गरिरहेको छ। मनमेजमा भनौँ दुनियाँ ठाउँमा यो जहाँ गाडी पुग्यो त्यहाँ के अरे राम्रो हुन्छ। अब गाडी नगइकन त कुनै विकासै हुँदैन, जहाँ गाडी पुग्यो त्यहाँ विकास हुन्छ नि। अब त्यो पनि जनताहरूले त्यो पनि भन्नु पऱ्यो कि यो गोङ्गाबुङ्गाबाट हिजो मैले गाडी चलाउँथेँ माइक्रो, अहिले हुँदा हुँदा टोखा सबै ठाउँमा चलाउँछ, विकास त त्यहाँ त्यतिकै भइरहेछ नि। फर्स्ट विकास गर्ने त मैले गाडी छवटा के अरे छवटा गाडी माइक्रो ल्याएर त्यो ग्यासको गाडी ल्याएर गणेश थानबाट चलाउँदा चलाउँदा बान्टार सान्टार सबै ठाउँमा लाँदाखेरि अहिले त विकास कस्तो कति मान्छे ऊ भयो, कति विकास भयो त्यो पनि जनताहरूले विचार गरिदिनु पऱ्यो क्या। गाडी आइसकेपछि दुर्घटना पछि आगो लगाइदिने, फुटाल्ने, त्यो भने त भवितव्य हुने हो भने उहाँहरूको पनि गाडी हुन्छ क्या। म व्यवसाय गरेँ भने मेरो प्राइभेट गाडी भयो भने दुर्घटना हुन्छ। हिजो भर्खर मेरो व्यवसायको भनौँ न त्यो चण्डोलमा दुर्घटना भयो, खुट्टा भाँचेछ, पैसा मागिरहेछ 3 लाख रुपियाँ, 4 लाख रुपियाँ, बार्गेनिङ, औषधि उपचार चाहिने कि पैसा चाहिने, यस्तो यावतहरू पीडामा छु कि हामी व्यवसायीहरू यति पीडामा छ। यो हुने मात्रै भए यो पेसामा के दशा लाएर गरे जस्तो हुन्छ। 25 वर्ष भइसक्यो, मैले त छोड्छु भनेर छोड्नु पनि छोडेको, यहाँ व्यवसायीहरूले नमानेर मात्रै मलाई अध्यक्ष तपाईँ भएन भने चल्दैन भनेर म सबै चिनेको हुनाले यहाँ म भनौँ न एउटा राजनीतिमा पनि हिँडेको हुनाले सबै दाजुभाइ अब यहाँ पुरानै बासिन्दा पनि भयो, त्यही भएको हुनाले चाहिँ मैले सबै चिन्ने भएको हुनाले अहिलेसम्म यो व्यवसाय थेकिरहेको छ। अन्त त कति चेन्ज भइसक्यो, अझ चाहिँ कतिवटा ऊ भइसक्यो, गाडी राख्न सकेको छैन। अब हाम्रो व्यवसायहरू पनि अनुशासनमा केही व्यक्ति मात्रै नहोला, नभए त पुरा मैले जे भन्छ त्यसैमा चलिरहेको छ। व्यवसायहरू पनि अनुशासनमा ऊ भएर अब चालक सहचालक त सरकारको पनि कर्तव्य होला, यात्रुहरूको पनि होला, त्यो ऊ नभएको हुनाले नभए यात्रुहरू पनि पहिला अनुशासनमा थियो। अनि 63 बैशाख 63 आन्दोलनपछि चाहिँ एकदम छारातन्त्र भएको हुनाले त्यो चालकहरूलाई चाहिँ ठाउँमा ल्याउन नसके अहिलेसम्म। यसको विशेष विरोधमा चाहिँ हामी के भन्छ, चालकहरूलाई चाहिँ जसले आफूले गल्ती गरे त्यो ओभरटेक गरेर दुर्घटना भयो चालकको नाउँमा कति पर्सेन्ट राख्ने, त्यो 20% 30% दुर्घटनाको आधारबाट चाहिँ गरिरहेको छु। किन त्यो नगरेपछि खासै वास्तवमा भने सरकारले राम्रो काम गरिरहेको भए त एकै ठाउँ भयो भने जुनै पनि पैसा एकै ठाउँमा कलेक्सन हुने भएपछि हुन्छ। अहिले के हुन्छ भने साहुहरू पनि अब कति पैसा ल्याउँछ, ब्याज तिर्नुपर्छ, चालकलाई त अलिकति कराउने भयो, त्यो भएपछि चाहिँ अनि अलिकति ब्याज तिर्नलाई गाह्रो। अब कसैको लोन लिइरहेको छ, कसैको गहना राखेर लिइरहेको हुन्छ, कसैको घर खेर। अहिले मात्रै यो इभी गाडी लिनलाई सरकारले हटाउनु पर्छ, 20 वर्षको लागु गरिदियो, हटाउनु पऱ्यो। हटाउनु परेपछि उहाँको त्यो 51 लाखको अलग्गै ब्याज तिर्नुपर्छ त्यो बैङ्कबाट ल्याएको, अर्को फेरि त्यसमा 30% डाउन पेमेन्ट गर्नु पऱ्यो, 30% फेरि बाहिर, दुई ठाउँमा त ब्याज तिर्न सक्दैन नि। त्यो भएपछि त्यही भएको हुनाले व्यवसायहरू चाहिँ अलिकति ऊ फस्टेज पनि हुन्छ। अनि त्यो भएपछि चालकहरूलाई भन्ने होला, अनि त्यही भएर चाहिँ अलिक दुर्घटना तथार र मथार गरेर त्यो पनि हामीले कन्ट्रोल गरिरहेको छौँ। पहिला त त्यस्तो थिएन, अहिले अलिकति बैशाख 63 पछि चाहिँ यो चालकहरू चाहिँ धेरै मनबल चाहिँ बढेको हुनाले त्यस्तो भएको जस्तो लाग्छ। अझ त्यो पनि मैले पहिलाभन्दा धेरै न्यूनीकरण गरिसकेँ। अब भनौँ न 1 महिना 2 महिनामा क्लास लिएर यो लापरवाही नगर्ने, एक आपसमा ओभरटेक नगर्ने, त्यो जुन चाहिँ गाडी पहिला गयो त्यही गाडी क्युमा पुग्नु पर्ने, अब मिलाएर चाहिँ बिस्तारै मिलाएर चाहिँ चलाउनु, ओभरटेक नगर्नु भने त अब केही व्यक्तिहरू त अब भगवान् दिएको औँला त त्यो बराबर हुँदैन, त्यो चालकहरूलाई त कहाँबाट हुन्छ। बाउ आमाले कन्ट्रोल गर्न नसकेको गाउँबाट भागेर आएर भनौँ कि कलेज नगइकन कोही कोही त हुन्छ, कोही कोही त पढेर पनि धेरै राम्रो पनि छ, भनौँ न सहचालकहरू पनि अब सबै त्यस्तो त हुँदैन, अब कोही कोही व्यक्ति चाहिँ हुन्छ।